नमस्कार दर्शकवृन्द, म महेश्वर प्रधानको साथमा तपाईँहरू हेरिरहनु भएको छ जेटिभीको दैनिक समाचार। समाचार सुरु गरौँ। डुवर्स तथा संलग्न क्षेत्रका पत्रकारहरूलाई लिएर गठन भएको सङ्गठन वेस्टर्न डुवर्स प्रेस क्लबको आयोजनामा आज मालबजार म्युनिसिपालिटीको प्रेक्षागृहमा एक कार्यक्रम बीच पश्चिम बङ्गाल जनजाति मन्त्री बुलुचिक बडाइकलाई सम्मान जनाइयो। डुवर्स तथा वरिपरि क्षेत्रका पत्रकारहरूको उपस्थितिमा भएको कार्यक्रममा मन्त्री बुलुचिक बडाइकले आफ्नो कार्यकालमा जनजाति आदिवासी समुदायको उन्नतिको निम्ति काम गर्ने थप बताएका छन्। हेर्नुहोस् यो विशेष रिपोर्ट।
प्रेस क्लब गर्नुको कारण किन रहेको छ सर?
डुवर्सको एउटा भूभाग जो हामी पश्चिम प्रान्तमा छौँ र हाम्रो जो पश्चिम प्रान्तमा जति पनि संवाद माध्यमको जो कर्मीहरू हुनुहुन्छ, हामी उनीहरूलाई लिएर नै यो वेस्टर्न डुवर्स पहाड र समतललाई लिएर नै हामी वेस्टर्न डुवर्स प्रेस क्लब गरेको। र साथै प्रेस क्लब गर्नुको मुख्य उद्देश्य यही हो कि समाजको समस्याहरूलाई हामी दर्पणको रूपमा मान्छेको छेउमा प्रदर्शन गर्नुको निम्ति हामीले यो क्लब गरेको। कारण विक्षिप्त भएर धेरै मान्छेहरू प्रेस क्लबको मेम्बरहरू चारैतिर छरेर प्रष्ट भएको थियो र हामी वेस्टर्न डुवर्स प्रेस क्लबको तहत हामी एक जग्गा जमघट गरेर चाहिँ पहाड र समतलको जति पनि समाजमा भइरहेको राम्रो काम नराम्रो कामहरूलाई हामी आलोकपात गर्नुको लागि नै यो क्लब गरेको।
यो कहिले तपाईँहरूले सुरु गर्नुभएको?
यो एक्चुअली पहिला हाम्रो अरू क्लबहरू थियो, डुवर्स रिपोर्टर्स क्लब थियो, जलपाइगुडी प्रेस क्लब, तर हामीले विशेष गरेर यो वेस्टर्न डुवर्समा चाहिँ हामीले भर्खरै हामी यसलाई जन्म दिएको।
हेर्नुहोस्, तपाईँको जो सवाल थियो त्यसको जवाब म निश्चय दिन्छु। तपाईँलाई थाहा हुनुहुन्छ कि आज हामीहरूको नेपालीमा तामाङ, लेप्चा होइन, भोटिया बहुत जनजाति धेरै छ। तिनीहरूको विकासको लागि हामीहरूको भारतवर्षको भित्र एउटै राज्य छ, त्यो राज्य हो पश्चिम बङ्गाल। त्यसको मुख्यमन्त्री ममता बनर्जी हो। आज मुख्यमन्त्री हामीको ममता बनर्जीले ताकि कसैकोमा हात पात्नु नपरोस् भनेर एउटा बोर्ड गठन गरिरहेको छ होइन। लेप्चा बोर्ड छ, तामाङ बोर्ड छ, भोटिया बोर्ड छ। प्रत्येक बोर्डको द्वारा आफ्नो जनजातिलाई आफै विकास गर्न सक्छ भन्ने आज त्यो बोर्डको द्वारा आज तिनीहरूलाई सुविधा दिइरहेको छ। ठिक छ। त यो अब म यहाँ गएर त्यसको विषय हेर्छु कि तिनीहरूको समस्या चाहिँ त्यति आज कमसेकम बहुत करोडौँ करोड रुपियाँ पहाडवासीको लागि दिएको, प्रत्येक जनजातिको लागि दिएको छ। त म आशा गर्छु कि आज जुन कुरा यहाँ उठेर आउँदैछ यति समस्या चाहिँ नहुनुपर्ने, किन सरकार बहुत पहिलादेखि आज पहाडको लागि प्रत्येक बोर्ड तयारी गरिरहेको छ।
मायलल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड अनि मायलल्याङ ईल्टाले विधायक रुदेन सादा लेप्चालाई जनायो सम्बर्द्धना। मायलल्याङ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनले आज एउटा कार्यक्रमको आयोजना गरेर कालेबुङ विधानसभा क्षेत्रका विधायक रुदेन सादा लेप्चालाई जितको निम्ति बधाई दिँदै साथै लेप्चा पारम्परिक ढङ्गमा सम्मान जनाउँदै सम्बर्द्धना पत्र प्रदान गरेको छ।
सन्त अगस्टिन विद्यालयको भवनमा सम्पन्न भएको कार्यक्रममा मुख्य अतिथिको रूपमा विधायक रुदेन सदा लेप्चा उपस्थित थिए भने एमएलटीबी चेयरम्यान ल्यामसुङ तामसुङ, एसोसिएसनका सचिव अजुक लेप्चा, पाउल सिमिक आदि लगायत विभिन्न सेजुमका प्रतिनिधिहरू उपस्थित थिए। रुदेन सदा लेप्चाज्यूले भन्नुहुन्छ, भोटको समयमा मैले गरेको बाचाहरू पूरा गर्न म वचनबद्ध छु। एकजना असल छोरा नै असल ज्वाइँ हुन्छ, एकजना असल छोरी असल बुहारी हुन्छ। त्यस्तै नै म आफ्नो जातिप्रति असल विचार राखेर कार्य गर्छु भने भोलि गएर सबैको निम्ति असल कार्य गर्न सक्नेछु भन्ने विश्वास छ। त्यसैले म मेरो ज्ञान विवेकले भ्याएसम्म आफ्नो जाति तथा क्षेत्रको उन्नति र सर्वाङ्गीण विकासको निम्ति लागि पर्नेछु। तपाईँहरूको साथको सदैव अपेक्षा साँचेको छु।
शिक्षा पद्धतिका कुराहरू र धेरै अन्य अन्य। अनि कालिम्पोङलाई जिल्ला दिए तापनि एउटा पूर्णतया फुल फ्लेजेड डिस्ट्रिक्ट आज पनि कालिम्पोङ भएको छैन। त्यस हिसाबले हेर्नु भने कालिम्पोङमा डिस्ट्रिक्ट स्कुल बोर्ड सेपारेसन हुनुपर्थ्यो, त्यतिकै छ। डिआरडिसी सेल भन्छ जसले सेल्फ हेल्प ग्रुपका अनि विभिन्न गभर्मेन्टका जो एग्रिकल्चर लेभलका ट्रेनिङहरू गराइन्छ विभिन्न ठाउँहरूमा, त्यहाँबाट एग्रिकल्चर डेभलपमेन्टको निम्ति पैसाहरू प्रदान गरिन्छ। त्यो डेभलपमेन्टल डिस्ट्रिक्ट इन्फ्रास्ट्रक्चर्सहरू एडमिनिस्ट्रेटिभ इन्फ्रास्ट्रक्चरहरू कालिम्पोङमा आएका छैनन्। केवल एसपीका अर्थात् जो non transfer subject to GTA थियो, त्यो बाहेक जिटिएलाई ट्रान्सफर गरिएका डिस्ट्रिक्टका स्ट्याटसमा पाइने एडमिनिस्ट्रेटिभ इन्फ्रास्ट्रक्चर कालिम्पोङले फुल फ्लेजेडली पाएका छैनन्। इत्यादि कुराहरू जो स्टेटसँग मिलेर लडाइँ लडेर कालिम्पोङ वृद्धि ल्याउनुपर्छ, तब मात्र अझै कालिम्पोङले यो जुन प्रकारको डिस्ट्रिक्ट भएको छ त्यसको मूल्याङ्कन अनि त्यसको फाइदा कालिम्पोङको जनसाधारणले गर्न सक्छ भन्ने कुरामा म विश्वस्त छु। त्यही कारणले यी कुराहरूलाई गरी निकाल्न नै एमएलए यदि म हो र हुँ भने मैले राज्यको सत्ता पक्षका विशेष त्यो ओहदामा बसेको मिनिस्टरसँग फिलहाललाई सम्बन्ध स्थापित गरेर मेरो ड्युटीलाई भोलिको दिनमा डेलिभरेन्स गराउने नै मैले मेरो प्राथमिकता राखेको छु। मैले धेरै एमएलएहरू, धेरै पोलिटिकल लिडर्सहरू विभिन्न ठाउँमा सेनिटाइज मास्कहरू बाँडिराखेको मैले देखेको छु। तर मानिसलाई वर्तमानले होइन विगतले चिन्हित गर्छ। Before being a political leader, before being a elected public representative, उहाँहरूको इतिहास सोसाइटीसँग एट्याचमेन्ट थियो या आफ्टर इलेक्सन उहाँहरू जस्ट ड्रामा गर्दैछ, उहाँहरू कतै खोक्रो राजनीतिभित्र परिराख्नु भएको छैन, जो एउटा सोसियल फिगर मात्र भएर उहाँ आफ्नो राजनीतिक जिम्मेदारहरूलाई भुलेर त्यतातिर मानिसलाई माइन्ड डाइभर्सन गरिरहेका छौँ। हामी सत्तामा उभिएका हौँ, हामी पोलिसी बनाउँछौँ र मानिसलाई पर्मानेन्ट फाइदा पुर्याउने कुरामा हामी प्रयास गर्छौँ। र कालिम्पोङका सम्पूर्ण जनतालाई यस ठाउँमा उभिएर भन्छु, तपाईँहरूले बनाउनु भएको एमएलए मेरो जिम्मेदार 5 वर्ष पछिलाई होइन, तर 5 वर्षभरिलाई मैले गर्नुपर्ने मेरो ड्युटीको डेलिभरेन्स तपाईँहरूसँग मेरो सक्षमता, मेरो योग्यता जो जहाँ र जे रेट छ त्यो गरिलानको निम्ति हृदय सदैव खडा रहनेछ। चुनौतीहरू धेरै होला, पोलिटिक्स हो, सजिलो छैन, तर पनि ती कुरामा तपाईँहरूको माया, प्रेम, समर्थन भविष्यको दिनहरूमा यथावत रहिरह्यो भने यी कुरा गरिलानमा सायदै म असक्षम छु भन्ने कुरामा आफैप्रति म कहिले पनि ठान्दिनँ। त्यो कारणले निश्चय नै यो माया, प्रेम मेरो जातिले जो देखाउनु भएको छ, दुई चार शब्द सायद जातिप्रति भनिराख्नुपर्छ। मेरो स्पष्ट कुरा छ, एउटा असल छोरा नै कसैको असल न्योत ज्वाइँ हुनसक्छ।
ब्रिगेन गुरूङ अनि सुभाष प्रधानलाई सम्मान। खरसाङ स्थित उजुरी बस्ती सातकन्या देवी मन्दिर कमिटीले एउटा समारोहमा खरसाङ नगरपालिकाको नवनिर्वाचित अध्यक्ष ब्रिगेन गुरूङ अनि उपाध्यक्ष सुभाष प्रधानलाई सम्मान जनायो।
सम्मान कार्यक्रममा बोल्दै विक्रम गुरुङले भने, म एक्लो अध्यक्ष भएर केही गर्न सक्दिनँ। मलाई मेरो दुवै पाखुरी बलियो बनाउने साथीहरू चाहिन्छ, नगरपालिका कर्मचारीको सहयोग चाहिन्छ, क्षेत्रवासीको साथ चाहिन्छ अनि हामीलाई चाहिन्छ शुभचिन्तकहरू। तब मात्र म नगरपालिकालाई अघि बढाएर लैजान सक्छु। मन्दिर कमिटीले दिएका सम्मानप्रति आभार व्यक्त गर्दै उनले भने, यो मन्दिर परिसरमा हामीले सम्मान पाउँदा हामी आफूलाई भाग्यशाली ठान्छौँ। आजको सम्मान कार्यक्रममा आयोजकको तर्फबाट विक्रम प्रधान, राजन प्रधान, सन्तोष पारिक, हेमन्त दर्नल उपस्थित थिए भने मन्दिरका पुजारी रमेश प्रसादको विशेष उपस्थिति थियो। आयोजक कमिटीले दुई नेतृत्वलाई स्मृति पत्र पनि चढाए।
पोजिटिभ माइन्ड लिएर, सकारात्मक सोच लिएर हामी अघि बढ्ने हाम्रो विचार छ। र यहाँनिर माताको आशीर्वादले जुन माताकै अघि आएर यसरी म बोल्नु पर्दैछ र यसमा जुन चाहिँ तपाईँहरूको हात छ, मलाई यहाँ अहिले यहाँनिर सम्बर्द्धना गर्नु भयो।
गोरुबथानको मिसन हिल चिया कमानको छोरो विवेक छेत्री, जो यसपल्टको ब्याचमा भारतीय सेनामा लेफ्टिनेन्ट पदमा पुग्न सकेको छ, गोरुबथानकै गौरव तथा युवाहरूको प्रेरणाको स्रोत बन्न सक्षम लेफ्टिनेन्ट विवेक छेत्रीलाई आज उनकै वासगृहमा गई अम्बियोक चिया कमानको एक सक्रिय गैर सरकारी संस्था कञ्चनजङ्घा सङ्घको तर्फबाट सम्बर्द्धना जनाइएको छ। यस भेटघाटमा सङ्घका सदस्यगणहरू क्रमैले जनक छेत्री, विशाल छेत्री, ऋतु छेत्री, बालकृष्ण छेत्री, विमल तामाङ, किशोर तामाङ, हिरण छेत्री, शेखर छेत्री, मनिला छेत्री, प्रदेश तामाङ, पूजन छेत्री, दिनेश बराइली, विश्वास छेत्री, आबेल मुन्डा, सजल छेत्री, विनोद मोक्तान, रोमन गुरुङ, विकास तामाङ, महेश राई आदिको उपस्थिति रहेको थियो। सङ्घको तर्फबाट लेफ्टिनेन्ट विवेक छेत्रीलाई खदामाला गरी शुभकामना पत्र टक्र्याइयो।
र उहाँलाई प्रेरणा दिन, शुभकामना दिन, बधाई दिन हामी आज यहाँ आएका छौँ।
त्यसरी नै आउने भाइ बहिनीहरूलाई पनि म त्यो जग्गामा गएको देख्न चाहन्छु। र त्यसैले गर्दाखेरि यो पालि त मैले केही पनि गर्न सकिनँ र अब आउने जुन चाहिँ छुट्टी हुन्छ त्यसमा म मेरो दार्जिलिङ जिल्ला नभएर कालिम्पोङ जिल्ला विशेष गरी मा आउनुहुने गोरुबथान, अम्बेक जति पनि जग्गाहरू छ त्यहाँको सबै युवा भाइ बहिनीहरूलाई चाहिँ लिएर म एउटा अवेरनेस प्रोग्राम गर्ने एउटा मैले इच्छा गरिरहेको छु र त्यसमा तपाईँहरूले पनि मलाई साथ दिनुहुन्छ भन्ने म आशा राख्छु।
आज सिंहमारी स्थित पार्टी कार्यालयमा एक कार्यक्रम गरेर कोरोना महामारीको सङ्कटकालीन अवस्थामा पनि ज्यानको परवाह नगरी दिनरात मैदानमा रहेर सेवा पुर्याउने पत्रकारहरूलाई गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्ष विमल गुरुङको बाहुलीबाट उनीहरूको कार्यको कदर गर्दै सम्मानित गरियो। टाउन कमिटिका अध्यक्ष पीटी ओलाको अध्यक्षतामा सम्पन्न यस सम्मान कार्यक्रममा पार्टीका महासचिव रोशन गिरी, युवा मोर्चा अध्यक्ष गगन राई, पूर्व सभासद दावा लेप्चा, नारी मोर्चा प्रमुख आशा गुरुङ, पूर्व सभासद नर्बुजी लामा, शिक्षक सङ्गठनका अध्यक्ष सत्यम गिरी लगायत पार्टीका केन्द्रीय समितिका सदस्यहरू उपस्थित रहेका कार्यक्रमलाई रोशन गिरी, पीटी ओला, गगन राई आदिले सम्बोधन गरेका थिए। युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङले सञ्चालन गरेका कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष विमल गुरुङले दार्जिलिङ प्रेस गिल्ड सहित पहाडका पत्रकारहरूले गर्दै कोरोना महामारीको समयमा दिएको योगदान भुल्नै नसकेको पनि जनाए। जसरी डाक्टर नर्सहरूले अरूको ज्यान जोगाउन योगदान दिएका थिए भने पत्रकारहरूले समाजलाई जागरुक बनाउन महत्त्वपूर्ण योगदान दिएको हुन्छ भन्दै अध्यक्ष गुरुङले दिवंगत पत्रकारहरू रबिन गिरी अनि देवखम्बु राईको योगदानको सराहना गरे। कार्यक्रममा दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै 2 मिनटको मौन धारण पनि गरिएको थियो।
सम्पूर्ण ज्यानमालको नोक्सान हुन्छ भनेर जान्दा जान्दा पनि कुनै परवाह नगरिकन मानिसको ज्यानको परवाह गरेर हरेक ठाउँमा, हरेक विषयहरूमा, हरेक च्यानलहरूमा, हरेक सोसियल मिडिया, प्रिन्ट मिडियाहरूमा मानिसहरूलाई कहीँ न कहीँ उहाँहरूले जसरी डक्टर्स, नर्सहरूले, आइसिडिएसहरू, अघि आइसिडिएसकाहरू सबै सबै मिलेर काम गर्नुभएका थिए। त्यो सबै सबै काम गर्दाखेरि उहाँहरूले आफ्नो एउटा परिचय साटिसकेका छन् भने त्यस्तै प्रकारले आज हाम्रा प्रेस मिडियाका दाजुभाइहरू, दिदीबहिनीहरू जसले आफ्नो ज्यानमालको परवाह नगरिकन फिल्डमा गएर काम गर्नुभएको यो एकदमै लुकाएर लुक्न सक्दैन।
हवस् त दर्शकवृन्द, यस्तै रमाइला समाचारहरूको साथमा हामी फेरि पनि भेट हुने नै छौँ। अब उसो हामी प्रतिदिन दैनिक समाचार पेश गर्नेछौँ। हेर्न नभुल्नुहोला जे टिभी।